राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको मुख्य मागहरू। 1. राष्ट्रलाई सेतो हात्ती बनाइएको संघीयता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन राष्ट्र कायम गर्नुपर्ने। 2. गणतन्त्रको बाटो हिँड्दा अफाप सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने वा अहिलेकै संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने। 3. बैंक, लघुवित्त, सहकारी बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने। 4. 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै बैंक तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने र कोभिड र राजनीतिक स्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले कोभिड र राजनीतिक अस्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले सो ऋणलाई 5 वर्षको समय थपी पुनः काम गर्ने वातावरण मिलाउनु पर्ने।